होइन, शेरबहादुर देउवा त अब सत्ता जोगाउनको लागि र फेरि प्रधानमन्त्री बन्नको लागि उहाँले आफ्नो अनुकूलको चाहिँ व्याख्या गर्नुभएको नि।
भने उहाँले पूर्व राजाले नि पटक पटक उहाँलाई प्रधानमन्त्री पनि बनाउनु भएको हो, त्यही भएर अझ प्रधानमन्त्री बन्छ भन्ने आशयले हो किन?
होइन, असक्षम पनि बनाउनु भएको हो, प्रधानमन्त्री पनि बनाउनु भएको, असक्षम प्रधानमन्त्री भनेर कारवाही पनि गर्नुभएको हो। शाही आयोगले चाहिँ कारवाही गरे त उहाँलाई पनि हो नि, होइन र? अब आज चाहिँ जहाँसम्म लाग्छ रवि छुट्छन्
पक्का।
एकदमै।
यति बेला हाम्रो साथमा हुनुहुन्छ माधव पराजुली हुनुहुन्छ, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
के छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको बयान बहस सक्यो, अब छविलाल जोशीको बाँकी। आजको स्पष्ट के आउँछ त्यसको मेसेज?
सबैभन्दा पहिला कुरो त हिजो हेर्न नहुनेमा बस्यो, अब आज चाहिँ जहाँसम्म लाग्छ रवि छुट्छन्
पक्का।
एकदमै। हजुर,
भने 3 करोड जनताहरू एकदम खुसी।
खुसी खुसी। अहिले भइरहेको विकृति, विसङ्गति र व्यथितिको अन्त्यको लागि रवि लामिछाने सर्वोच्चबाट छुट्नुपर्छ र छुटिसकेपछि मात्रै न्यायालयको इज्जत रहन्छ, त्यस कारणले पनि छुट्नुपर्छ।
बहस हुँदै गर्दा कतै पान्दोल पार्टीका दलहरूले कतै उहाँलाई फेरि अन्त लर जाक्नको लागि कुनै चलखेल खेल्दैछन् कि?
हजुर, त्यसो भन्दा पनि रवि लामिछानेको जुन विचाराधीन मुद्दा हुँदाहुँदै यो चाहिँ बन्दी प्रत्यक्षकरणको मुद्दा भएको कारणले यसमा छोड्ने या राख्ने भन्ने विषयमा चाहिँ यसरी पटक पटक सारिनु हुँदैन थियो। सारिएको विषयलाई लिएर अलिकति बहस बाहिर गयो। जब जे भए पनि अन्ततः रवि छुट्छन्।
यदि इनकेस केही गरी भित्र जाके भने अब 3 करोड जनताहरू अब हामी सहेवाला छैन, अब रविको लागि हामी ज्यान दिनको लागि तयार छौँ, गोली खानको लागि तयार छौँ भनेर सम्पूर्ण नेपाली जनताहरू एकदम तैनातपूर्ण ढङ्गले एकदम तयार भएर बसेका छन् नि।
सबैभन्दा पहिला कुरो त अहिले न्यायालयले न्याय दिन्छ र न्यायालयप्रति विश्वास पनि गर्नुपर्छ। जहाँसम्म रवि छुटेनन् भने भोलि हुन सक्ने सम्भावित दुर्घटना र हुन सक्ने आन्दोलनका आँकडाहरू पर्याप्त मात्रामा बजारीकरण भएका छन्। यसलाई चाहिँ के भन्नुपर्छ भने आम नागरिकहरू कम्तीमा पनि न्याय पाउँछन्। रविले न्याय पाउनु भनेको आम नागरिकले न्याय पाउनु हो। जहाँ रवि छुटेनन् र त्यसबाट आउने वैकल्पिक अवस्थालाई पनि मध्यनजर गर्दै सबै नागरिकहरू संयम हुनुपर्छ, धैर्य गर्नुपर्छ र सचेत हुँदै चाहिँ परिवर्तनको लागि एकचोटि आन्दोलन गर्न चाहिँ जरुर भइसकेको छ। यो रविको मात्र विषय नभएर समग्र विषयमा,
सम्पूर्ण नेपालीको यो विषयमा
हजुर, विषयमा चाहिँ अब आम नागरिक सक्रिय भएर आन्दोलन गर्नुपर्ने जरुर भइसकेको छ। यस कारणले हेर्नुहोस्, राजावादीले आन्दोलन गरे, त्यहाँ चाहिँ दबाब दियो, लघुवित्त पीडित र चाहिँ नि सहकारी पीडितहरूलाई चाहिँ नि दबाब र प्रभावमा चाहिँ बाध्यता पारेर चाहिँ नि दमन गरिराखिएको छ। अभियान लिएर निक्लिएका दुर्गा प्रसाई जेलमा छन्। त्यसै गरी रवि लामिछानेले जब आम नागरिकको चाहिँ नि विषयलाई लिएर वैकल्पिक शक्तिको रूपमा उठेका कारणले उनलाई निषेधको राजनीति गरियो भने यसरी निषेधको राजनीति गर्दै गर्दाखेरि देश र जनतामाथि अन्याय भयो। त्यसका लागि पनि सम्पूर्ण नागरिकहरू एक भएर अहिले एउटै मोर्चामा आबद्ध भएर चाहिँ परिवर्तनको लागि जुझ्नुपर्ने आवश्यक छ।
हजुरले यो भन्दै गर्दा अब हामी अन्तिम अन्तिममा छौँ स्पष्ट ढङ्गले।
हजुर हजुर,
अब रवि लामिछानेज्यू आज अब रवि लामिछानेज्यू छविलाल जोशीज्यूको बहस अब रविजीको त सकियो, अब उहाँको बाँकी छ। अब बहस सके लगत्तै अब के छ उहाँलाई चाहिँ हुन्छ नि एउटा धरोटी खोल्ने सम्भावना हो कि न बिना धरोटी
यस्तो हो, रवि लामिछानेको सवालमा बन्दी प्रत्यक्षकरण मुद्दामा ढलौटी लाग्दैन, उहाँ चाहिँ सर्वोच्चले छोडिदिनुपर्छ र छुट्ने हो, छुट्ने कुरो छ।
भनेपछि यहाँबाट श्रीमान न्यायाधीशज्यूले ओके भनिदिएपछि अब उहाँ रूपन्देहीको भैरवाबाट आउनुहुन्छ।
हजुर हजुर, एकदमै सर्वोच्चले बन्दी प्रत्यक्षकरण मुद्दाबाट न्याय पाउनुहुन्छ। रवि न्याय पाएर उहाँ चाहिँ बाहिर आएर मुद्दा लड्ने अवस्थामा छुटेर आउनुहुन्छ। अरू बाँकी तपसिलमा त प्रक्रियागत जाने कुरा हो, त्यो गइहाल्छ।
उहाँलाई पञ्चे बाजा सहित ढ्याङ्ग्रो ठटाएर स्वागत गर्नको लागि एयरपोर्ट जानुपर्ने हो कि नेपाली जनताहरू तयार छन् कहाँनिर?
यस्तो अहिले त जनताहरू सबै सडकमा उत्रिन तयार छन्। जो रवि एउटा के भने अन्यायमा परेको कुरो सामान्य बच्चादेखि अत्यन्त वृद्धहरूले पनि के भन्छन् त भन्दा रविमाथि सरकारले अन्याय गर्यो, त्यो अन्यायको पराकाष्ठा भयो, रविले न्याय पाउनुपर्छ।
न्याय पाउनु पर्यो। अब एयरपोर्टमा प्लेनमा आउनुहुन्छ कि उहाँ गाडीमा आउनुहुन्छ कि?
हजुर हजुर, त्यो चाहिँ अब अहिले उहाँ आउने र उहाँलाई स्वागत गर्ने भन्ने पाटो अर्को भयो। कम्तीमा पनि न्यायालयबाट न्याय पाइसकेपछि देश र जनताका लागि रविले अब म र मेरो नभएर समग्र 3 करोड नेपालीको भविष्यको लागि चाहिँ नि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। 3 करोड नेपालीका लागि चाहिँ नि लड्नुपर्ने, भिड्नुपर्ने र जुझ्नुपर्ने अवस्था छ। त्यस कारणले संयम हुँदै आम नागरिकको चाहिँ नि भविष्यमाथि खेलबाड नहुने गरी चाहिँ नि ऐक्यबद्धताका साथ सबै नागरिकलाई समेटेर बृहत आन्दोलनको चाहिँ नि नेतृत्व गर्नुपर्छ भन्ने मैले बुझेको।
भने उहाँ त अब तपाईँको जनताको पक्षमा, न्यायको पक्षमा होइन, दिनदुखी पीडित र विकासको पक्षमा त अहोरात्र उहाँले साँचो र सत्य बोल्दै हिँड्नु भएको छ।
हजुर हो, होइन उहाँ सुध्रिने र बिग्रिने भनिनँ मैले, उहाँको नेतृत्वमा अब हुने चाहिँ सम्पूर्ण क्रियाकलापहरूको चाहिँ नेतृत्व गर्दै, नेतृत्वदायी भूमिका निर्वाह गर्दै चाहिँ देश र जनताका लागि, विकासका लागि, समृद्धका लागि र समाजका लागि लड्नुपर्छ।
उहाँ सुध्रिनु पर्ने कुनै काहीँ ठाउँै छैन नि।
अझै सक्रिय हुन बाँकी छ, मेरो बुझाइ चाहिँ त्यो।
त्यही गरी उहाँलाई फेरि अब मुद्दाहरू सबै क्लियर भयो, किनारा लाग्यो, अब तपाईँ फेरि सरकारमा आउनुहोस् भन्यो भने कुनै अब हुन्छ नि अहिलेको सरकार पक्षले उहाँलाई सरकारमा आउनुहोस् तपाईँ भन्यो भने के सरकारमा जान ठिक या बेठिक, या तपाईँको चाहिँ अब 70 जिल्लाका जिल्ला जिल्लामा अलिकति बलियो सदस्यहरू अलिकति पार्टी विस्तार गर्दै अलिक उज्यालो तरिकाले जाने हुन् कि के गर्दा ठिक होला?
अब रवि लामिछाने सत्तामा गएर सरकारमा बसेर चाहिँ फेरि यो दिन भोग्नुभन्दा अहिले विपक्षमै बसेर सक्रिय भूमिका सहितको चाहिँ एउटा चाहिँ बृहत मोर्चा गठन गरेर मोर्चाको नेतृत्व गर्दै अगाडि बढ्नुपर्छ। सरकारमा गएर फेरि आफू चाहिँ बाइपास हुने र चाहिँ फेरि भोलि यो दुःख भोग्ने काम गर्नु हुँदैन।
जस्तै माओवादी केन्द्र सुध्रिँदै अहिले घर घरमा अभियान चलाउँदै हिँडेछ नि माओवादी केन्द्र, त्यस्तै गरी उहाँ पनि हिँड्नु पर्यो,
एउटा अहिलेको अवस्था भनेको के हो भने देश जनताले चाहिँ के चाहिरहेछन् भने सुख समृद्धि र चाहिँ समाज परिवर्तन, न्याय विधिको शासन र चाहिँ न्यायिक निर्णयहरूको चाहिँ माग गरिरहेको बेला भ्रष्ट, अन्याय, अत्याचार र चाहिँ विकृति विसङ्गतिको अन्त्यको लागि सम्पूर्ण नागरिकहरू एक हुनुपर्छ। स्वतन्त्र अभियानका चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्दै आम जनतालाई चाहिँ सम्पूर्ण नागरिक स्वतन्त्र भन्ने पाटो चाहिँ देखाउनुपर्छ। स्वतन्त्रको अर्थ यो होइन कि काङ्ग्रेसको, एमालेको, माओवादीको झोला बोकेर झोले जसरी रासपाको पनि झोला बोकेर झोले बनिदिनु भने होइन। स्वतन्त्र भनेको चाहिँ मनबाट स्वतन्त्र हो के भोलि व्यक्ति परिवर्तन गर्नु पर्यो भने पनि गर्न सक्ने गरी चाहिँ स्वतन्त्र बन्नको लागि चाहिँ आह्वान गर्नुपर्छ।
आह्वान गर्नु पर्यो। हजुरले सही कुरा गर्नुभयो। अब जहाँ जाँदै अहिले जुन अब हजुरलाई अर्कोतिर म जोड्न चाहेँ, अब यो रातारात तपाईँको चाहिँ यो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले अब राजा बनाउनुको लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहका नातिलाई रोज्नुभयो नि, यो के हो, स्पष्ट हो कि होइन?
हजुर हजुर,
यो गलत समाचार हो कि
यदि सामाजिक सञ्जालमा आएको कुरा यो स्पष्ट हो भने कुरो के हो भने अहिलेको जुन राजावादीहरूको आन्दोलन र वैकल्पिक शक्तिहरूलाई निषेधको राजनीतिलाई चाहिँ परास्त गर्दै राजावादीहरूले सक्रिय रूपको भूमिका निर्वाह गरेपछि फेरि आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि शेरबहादुर देउवाले चाहिँ बेबी किङ राजाको चाहिँ नातिलाई राजा बनाउनु पर्छ र बनाउन मेरो सहमत छ भन्ने आशय व्यक्त गरेको हुनसक्छ। तर पनि हामीले के बुझ्नुपर्छ भने अब यिनले राजा भने भन्दैमा यिनका पछाडि जनता लाग्ने होइन के राजा चाहिन्छ चाहिँदैन भन्यो भने युवा शक्ति र युवा जमातले जान्दछ, राजालाई ल्याउनु पर्छ या पर्दैन। यिनका अनुकूल पर्दा देश लुट्नलाई राजा फ्याँक्नु पर्ने, यिनका अनुकूल पर्दा देश सिद्ध्याउनलाई राजा फ्याँक्नु पर्ने र यिनलाई फेरि सत्तामा बस्नको लागि राजा ल्याउनु पर्छ भन्दा जनता त्यसको पछि लाग्ने होइन कि कम्तीमा पनि राजाको आवश्यक छ भने 3 करोड युवा जनताले चाहिँ नि बुझ्नुपर्छ, युवा नेपालीले चाहिँ खोज्नुपर्छ।
भने गणतन्त्र सहितको राज संस्था ल्याउने हुन् कि अब तपाईँको के हो कि पुरानै संरचनामा जाने हो कि?
एउटा कुरो चाहिँ मैले भन्दाखेरि त के भन्छु भने म गणतन्त्र नेपालको नागरिक, म गणतन्त्रवादी एउटा चाहिँ नागरिक चाहिँ यो संविधानभित्र रहेको नागरिक।
हजुर,
देश र जनताले परिवर्तन चाहँदाखेरि हिजो गणतन्त्र चाहे गणतन्त्र आयो, भोलि राजतन्त्र चाहँदा राजतन्त्र आउँछ, त्यो पक्का कुरो हो। तर पनि के हो भने देश र समाजलाई विकसित बनाउन, देश समृद्ध बनाउनको लागि चाहिँ राजावादी चाहिया हो कि होइन, राजा चाहिया हो कि होइन भन्ने भन्दा पनि हामीलाई व्यवस्था होइन, अवस्था चेन्ज गर्नु परेको हो। व्यवस्था जुन आउँदाखेरि पनि हिजो पञ्चायत कालमा राजा महेन्द्रले नराम्रो काम गरेको थियो, त्यही पञ्चायतकालको राजा महेन्द्रको चाहिँ नि बागडोर समातेर 2018 को कानुन र 2028 को कानुनले देश चलिरहेको रहेछ। हामी त नारामा मात्र न सीमित रहेछौँ त। त्यस कारणले परिवर्तन अपरिहार्य छ। व्यवस्था या त अवस्था, अवस्थालाई चेन्ज गर्न सकिएन भने ढुक्क छ, व्यवस्था त चेन्ज हुन्छ नि। त्यस कारणले यदि अवस्था चेन्ज गर्न सक्नु भएन र आफू सुध्रिन सक्नु भएन भने व्यवस्था चेन्ज हुँदा जो शक्तिशाली छ त्यो आउँछ, त्यसमा त दुई मतै छैन।
तर शक्तिशाली देखिँदैन राज संस्थावादीहरू।
यस्तो हुन्छ, अहिले राजावादीहरू पनि 16, 18, 20, 24 चाहिँ टुक्रामा बाँडिएर चाहिँ राजा आउँदैनन्। राज संस्था ल्याउने हो भने राजावादीहरू एक ढिक्का हुन सक्नु पर्यो, वैकल्पिक शक्तिहरू एक हुन सक्नु पर्यो। सबै चाहिँ तँभन्दा म के कम भनेर चाहिँ पार्टी खोल्ने, दल खोल्ने, गठन खोल्ने एउटा समूह र झुन्ड बनाएर चाहिँ नि राजा आउँदैनन्। राजा आउनलाई एउटा शक्ति चाहिन्छ, बलियो शक्ति भयो भने सम्भव छ। यति मात्र हो कि गणतान्त्रिक पद्धतिभित्र रहेर राजालाई पनि एउटा स्थान दिनु एउटा पाटो रह्यो। राजा आएर फेरि हामी 16औं शताब्दीको राजालाई चाहिँ स्वीकार्न सम्भव छ? त्यसरी स्वीकारौँला? त्यस कारणले परिवर्तन हुने अवस्था छ, यिनीहरू सुध्रेको छैनन्, त्यस कारणले परिवर्तन हुने सम्भावना नजिक छ। यसबाट आउने परिवर्तन कस्तो आउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
भनेपछि शेरबहादुर देउवाले गर्नुभएको सङ्केत एकदम बडो राम्रो छ भन्न खोज्नुभयो तपाईँले।
होइन, शेरबहादुर देउवा त अब सत्ता जोगाउनको लागि र फेरि प्रधानमन्त्री बन्नको लागि उहाँले आफ्नो अनुकूलको चाहिँ व्याख्या गर्नुभएको नि
होइन, उहाँले पूर्व राजाले नि पटक पटक उहाँलाई प्रधानमन्त्री पनि बनाउनु भएको हो, त्यही भएर अझ प्रधानमन्त्री बन्छु भन्ने आशयले हो किन?
होइन, असक्षम पनि बनाउनु भएको हो, प्रधानमन्त्री पनि बनाउनु भएको, असक्षम प्रधानमन्त्री भनेर कारवाही पनि गर्नुभएको हो। शाही आयोगले चाहिँ कारवाही गरे त उहाँलाई पनि हो नि, होइन र? त्यस कारणले राजा आउनुपर्छ पर्दैन, राजा आउँछन् आउँदैनन् भन्ने भन्दा पनि अहिलेको व्यवस्था र यो अवस्थाले देश र जनता अन्यायमा परेका छन्। देश र जनताले न्यायका लागि लड्ने क्रममा यो परिवर्तन सम्भव छ। परिवर्तनमा कसले बाजी मार्छ भन्ने कुरो मात्रै बाँकी।
होइन, राजा ल्याउनै परेन, देश विकास गर्नको लागि, जनतालाई सुखी शान्ति बनाउनको लागि तपाईँको चाहिँ यसलाई व्यवस्थालाई चेन्ज गरे भइगयो नि, राम्रो बनाए भइगयो नि।
सुन्नुहोस् न, जनतालाई ढाल बनाएर जनताको नाम बेचेर सत्तामा आलिसान बङ्गला र चाहिँ भिआइपी सुविधा लिएर बस्ने नेताहरूले जनताको लागि के गरे?
युवाहरू त
राजा चाहिँदैन भन्नुको पछाडि चाहिँ के त यी धेरै राजालाई पाल्नलाई? राजा चाहिन्छ भन्नुको पछाडि चाहिँ के त अब फेरि हामी राजाको चाहिँ दास स्वीकार्छौँ भन्नलाई होइन कि हामीले वैकल्पिक शक्तिलाई निषेध गरेको कारणले खबरदार तिमी सुध्रेनौ भने जे पनि हुन्छ भनेको हो। सुध्रिनु पर्यो नि त। गणतन्त्र ल्याइदियो भन्दैमा, गणतन्त्र आइदियो भन्दैमा चाहिँ नि अरूलाई दास बनाउनलाई हो र?
तर गणतन्त्रको महसुस जनताले गर्न पाएनन्, स्पष्ट।
पाएनन्। नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले अहिले हेर्नुहोस् त, चोरलाई साँचो, जसलाई भ्रष्टाचारको मुद्दा लागेको छ, जसलाई चाहिँ नि मुद्दा चाहिँ फाइल बन्द गरिएको छ, उसैलाई चाहिँ के अरे त्यहाँ चाहिँ भ्रष्टाचार छानबिन समितिमा चाहिँ नि पदाधिकारी बनाएर लगिन्छ। त्यसको विषयमा चाहिँ कसैले बोल्दैन।
अनि साँचो समाचार हामीले प्रसारण गर्दाखेरि हामीलाई चाहिँ अहिले भर्खरै लेखा समितिको बैठकमा पनि एमालेका नेता गोकुल बास्कोटाजीले भन्नुभयो, युट्युबर हो तपाईँहरू, मिडिया होइन, अपमान गर्नुभयो त्यहाँनिर।
हजुर हजुर,
के यो बोल्न मिल्छ? उहाँ पनि त पूर्व पत्रकार पनि हो नि त।
एउटा कुरो चाहिँ के हो भने मिडियामा केही मिडियाका केही साथीहरूले गलत लेख्नु हो भने त्यो नितान्त व्यक्ति फरक प्रस्तुति हो, त्यो व्यक्तिलाई आलोचना गर्न पाइन्छ, त्यो उसलाई सुध्रिनलाई सम्झाउनु पर्छ। तर मिडिया जोसुकै भए नि सामाजिक सञ्जालमा आएका जो संस्थापक मिडियाहरूलाई चाहिँ होच्याउने र गलत गाली बेइज्जती गर्नुभन्दा पनि सम्मान गर्नुपर्छ। गलत गर्नेलाई नै कारवाही गर्ने, सबैलाई एउटै दाँजोमा त मुछ्न पाइएन नि त। र गोकुल बास्कोटाले यसो भन्दै गर्नुभयो भन्ने सवालमा गोकुल बास्कोटा उहाँ आफूले नै मिडियामा चाहिँ चर्चाका लागि मैले हानिदिया हो, यति करोड हानिदिया हो, यति अरब हानिदिया हो, हानिदिने हो भनेर बोल्नुहुन्छ। उहाँले चाहिँ बोलेको कुरो बोल्नु हुँदैन भन्ने कुरो नि त बुझ्नु पर्यो नि त। त्यतिखेर उहाँको हाइलाइट गरिदिँदाखेरि चाहिँ मिडिया वा भन्ने, अनि उहाँलाई गाली गर्यो भनेर चाहिँ छि भन्न पाइयो। र मेरो न्युज नराम्रो छ भने नहालिदिनुहोस्, मलाई हाइलाइट गर्नु परेन। त्यसै गरी समग्रलाई चाहिँ नि नराम्रा कुराहरू छन् भने त्यसलाई काट्ने सिस्टम बसालौँ, त्यसलाई रोक्ने सिस्टम बसालौँ, जायज र राम्रा पक्षलाई मात्रै चाहिँ नि समाचार सम्प्रेषण गरौँ। त्यसले त मिडिया सबैलाई समान हैसियतले देख्न सकिन्छ र समान मान्नु पनि पर्छ।
होइन, तपाईँको विभिन्न पत्रकारज्यूले साँचो समाचार हाले अब गाह्रो भयो भनेर अहिले सरकार पक्षका सरकारमा हुन्जेल चाहिँ मिडियाकर्मी जति पनि सञ्चारकर्मीलाई अपमान गरिएको छ, यो दुई दल सरकारले अपमान गरिरहेको छ।
हजुर,
अस्ति पनि एकजना सरलाई पनि
एउटा कुरो त तपाईँले अहिले उठाउनु भएको कुरा के भने जतिखेर प्रधानमन्त्री नहुँदा केपी ओलीले के भन्नुभएको थियो भन्दा यो गठबन्धन हामीले यस कारणले जोगाएर राख्नुपर्छ, रवि जस्तालाई चाहिँ नि गृहमन्त्री भएर अगाडि बढाएर भ्रष्टाचार सिध्याउनुपर्छ भन्नुहुन्थ्यो। जब आफू प्रधानमन्त्री भइसकेपछि रवि जस्तालाई ठेगान लाउनको लागि रातारात हामीले सरकार ढाल्यौँ भन्नुभयो। त्यहाँभित्र के भने त्यो मिडियामा बोलेको कुरो नि त, यही युट्युबमा बोलेको कुरा नि त, कसको युट्युबमा बोल्नुभयो, कुन कुन युट्युबमा बोल्नुभयो भएन नि त।
होइन, यी सबै जति पनि सञ्जाल आउने भने युट्युब त हो नि, कहाँको के युट्युबमै आउने हो।
भन्न खोजेको हो बास मैले भन्न खोजेको के हो भने मैले युट्युब र सानो र राष्ट्रिय मिडिया ठुलो म जान्दिनँ। मैले चाहिँ के भने यो पर्दा पछाडि बोलिएका कुरा राम्रा कुरा ठुला हुन्, नराम्रा कुरा साना हुन्। सानो मिडिया भए पनि, ठुलो मिडिया भए पनि, ठुलो क्यामेरा भए पनि, सानो क्यामेरा भए पनि। रह्यो मिडियाबाजी गर्दाखेरि पनि कम्तीमा हामीले हाम्रो हैसियत जोगाएर बोलिदिएको भए उहाँलाई कसैले आक्षेप लाउँदैन थियो, उहाँलाई कसैले गाली गर्दैन। त्यस कारणले नैतिकता जोगाउने काम चाहिँ आफू नगर्ने, अरूलाई क्रिटिसाइज गरेर गाली बेइज्जती गर्ने, अनि मेरो चाहिँ मिडियाले गरिदियो, हामीलाई चाहिँ युट्युबरले हेप्यो भन्न पाइयो त?
अस्ति पनि सिँढीमा प्रधानमन्त्री जहाँ जाँदै भित्र संसद भवन छिर्दा छिर्दै सिँढीमा त्यहाँ पनि पत्रकारमाथि अपमान बोल्नु, उता जान्न के यहाँ बसेको भन्नुभयो।
हजुर,
सोधेकै आधारमा अहिले मिडियाकर्मीलाई चाहिँ होच्याउने होइन, यसरी बोल्ने गिराउने त राम्रो कुरा होइन नि त।
एउटा कुरो सुन्नुहोस् न। हजुर,
उहाँहरू पनि त सञ्जाल चलाएर आउनुभएको,
एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, एउटा कुरो के हो भने यही हो तानाशाह, यही हो अपमानजनक ढङ्गले चाहिँ प्रस्तुत र चाहिँ अपमान व्यवहार। कसैलाई पनि अपमान नगर्ने भने उसले पनि हामीलाई सम्मान गर्छ। कसैसँग सम्मान खानु छ भने आफूले पनि सम्मान गर्न सिक्नुपर्छ। जसले सम्मान गर्छ उसले सम्मान पाउँछ, जसले सम्मान गर्न सिक्छ त्यसले सम्मान लिन सक्छ, जसले अपमान गर्छ ऊ पनि अपमानित हुनुपर्छ। त्यस कारणले अहिले सत्तामा गएका या काङ्ग्रेस या एमाले या माओवादी या राजावादी, यी जे जे वादी भए पनि जनताको मतले गएका हुन्, जनताले मत दिएर गएका हुन्। हार्नेले 18,000ले हार्छ, जित्नेले 20,000ले जितेको छ।
तर त्यहाँ पनि सञ्जालको पनि ठुलो योगदान छ है, सञ्जालको पनि, सञ्चार क्षेत्रको पनि ठुलो योगदान छ।
2,000 मात्र। एकछिन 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 एकछिन, मैले बुझाउन खोजेको के हो भने, मैले एउटा के बुझाउन खोजेको हो भने जित्नेले 20,000ले जित्छ, हार्नेले 18,000ले हार्छ। तर त्यो हार्नेको पछाडि अर्को 13,000 वाला नि छ, अर्को 10,000 वाला नि छ। 10,000 13,000 र चाहिँ 18,000 जोड्नुहोस् त, हार्ने मत चाहिँ बढी छ, जित्ने मतभन्दा हार्ने मत बढी छ। तर पनि हामीले सम्मान कसलाई गरेका छौँ त? त्यो 20,000 वालालाई गरेका छौँ। हार्ने मत त अझ धेरै छ नि त, पछाडि छ नि त धेरै मत। त्यो भएर त्यो 30-35 हजार मतलाई चाहिँ सम्मान गर्नुपर्छ। त्यस कारणले मैले जितेकै हो, मैले दास बनाउनै पर्छ र मैले थिच्नुपर्छ भन्ने सिस्टम र त्यस्तो खालको चाहिँ व्यवहारहरूको अन्त्य हुनुपर्छ, गर्न पाइँदैन।
भने उहाँहरूले भन्नुहुन्छ हामीले लडेर ल्यायौँ, अधिकार दिलायौँ, गणतन्त्र हो, बोल्न पाइन्छ। अब सञ्जाललाई प्रयोग गर्नको लागि पनि ठुलो योगदान यही हामीले ल्याएको गणतन्त्रले हो भन्नुहुन्छ उहाँहरू आफै।
सुन्नुहोस् न, गणतन्त्र, हजुर सुन्नुहोस् न, गणतन्त्र हामीले लिएर आएको हो, गणतन्त्रको सम्मान हामीले गर्नुपर्छ, गणतन्त्र जोगाउने काम हामीले गर्नुपर्छ भन्दा गणतन्त्रवादीहरूलाई त्यो यो स्थानमा पुर्याउने काम त यही 3 करोड नेपालीले गरेको नि त, यही 3 करोड नेपालीले चाहिँ त्यो हैसियतसम्म पुग्ने बनाइदिएको नि त।
फेरि गर्ने बेला व्यवहार चाहिँ तानाशाहीको चाहिँ व्यवहार गरिरहनु भएको।
त्यस कारणले सबैको मिलोमतोमा गणतन्त्र आएको, सबैको उपस्थितिमा गणतन्त्र आएको। यदि यसलाई संस्थागत गर्न सकेन भने गणतन्त्रवादीहरू चाहिँ यसरी यसलाई संस्थागत गर्न नसकेको अवस्थामा चाहिँ यिनीहरू पलायन हुनुपर्छ, यिनीहरू विस्थापित हुनुपर्छ। त्यस कारणले यो अवस्थालाई सुधार्न सकेनौँ भने यो व्यवस्था रहँदैन। पहिला अवस्था सुधार, त्यसमा मात्रै भविष्य छ।
हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।